तर अझै भोलि।
पापडी।
ए हो र।
हजुर।
ए जे छ त्यो हालिदिनु।
त्यो खोइ हौ उयो।
तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी झन्डी डाँडा हिँडेर जाने यात्रामा छौँ। अनि यहाँ भाइ छ। अनि आजको भिडियो पनि भव्य हुनेछ, बबाल हुनेछ मलाई लाग्छ होइन। त्यो टोलीहरू अगाडि गइसक्यो, पर देखिरहेछ। हामी ऐना पोखरी आइसकेका छौँ। ल र र र र र सबैजना छौँ।
किन होला हौ? ओ बाटोमा झरिरहेको थियो अनि के अरे नाम?
भन्नुभयो।
विजय मौसमी हौ। कस्तो कुद्यो?
ए मौसमी हो आजदेखि।
मौसमी
ल जाउँ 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 सबैजना। मलाई मेरो साथीले विजय त भर्खर मान्छेदेखि ए के अरे बाँदरदेखि मान्छे बन्दै रहेछ भन्थ्यो यहाँ। हो त,
कहाँदेखि बटारिएर पछि हावाले बटार्यो
म त हामी आएको होइन नि त, हामी त यहाँ आएर यहीँ माथि आएर जन्मेको नि। भरे मेरो मम्मीलाई सोध्नु ल।
हो।
अँ त्यसो भनेर अँ म त यहीँ माथि जन्मेको त नि।
तपाईँ यतै जन्मेको? ए
गाइस तपाईँलाई के थाहा छ, हामीसँग हाइकिङ जाँदाखेरि अस्ति चाहिँ क्रिस्टी मैनाली जानुभएको थियो। आज चाहिँ को हुनुहुन्छ अरे हामीसँग? मौसमी मल्ल हुनुहुन्छ। मौसमी मल्ल,
मौसमी मल्ल र गौरी मल्ल।
गौरी मल्ल अगाडि।
गौरी मल्ल, चौरी मल्ल,
जे होस्, अस्ति क्रिस्टिना मैनाली हुनुहुन्थ्यो, आज चाहिँ गौरी मल्ल र के अरे
चौरी मल्ल,
मौसमी मल्ल हुनुहुन्छ। अगाडिको चाहिँ गौरी मल्ल, पछाडि मौसमी मल्ल।
चौरी मल्ल।
हामी
हालत बेहाल
प्रख्यात प्रख्यात कलाकारहरू लिएर हिँड्छौँ नि फेरि।
भएको छ चिनेको फेरि। हामी त गौरी मल्ल र ओल्ड is गोल्डहरू लिएर हिँड्छौँ भन्नु न।
त्यही त भनेको, प्रख्यात प्रख्यात कलाकारहरू, खतरा खतरा।
Old is gold, new is silver.
तर उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने विजय त भर्खर बाँदरदेखि मान्छे भएको रहेछ भन्नुहुन्छ
पुछा जोडिदिनु मात्रै बाँकी रहेछ।
यो ठाउँ हेरेर। तर म मान्छे भइसकेको छु, किनभने यहाँ रोड आइसकेको छ। अन्त अगाडि दादाले चाहिँ आउने बुहारीलाई पनि सुझाव दिइहाल्नु, यस्तो यस्तो छ भन्दै हुनुहुन्छ।
कति राम्रो बाटो,
टिम अगाडि छ।
कति राम्रो बाटो।
आम्मामा पसिनै हो पानीले।
तर अब यो चाहिँ घाममा
श्रमदान टोली पनि आउँदो रहेछ है। पुछु म हाम्रो मम्मी आउनु भएछ।
शनिबारको
अँ आज त अनि खन त्यो कुलो काट्नु पर्छ पछाडि हो।
माथि पनि त्यस्तै हो नि हाम्रोमा।
अँ श्रमदान टोली पनि आउँदै हुनुहुन्छ। अब भेट भयो हाम्रो, भेट भयो भेट भयो भेट भयो। लो रूपा, ल भाउजू तेरो ठिक छ? बिना ढेवाकै रोड बनाइदिएछ। पिपी सन्चै हुनुहुन्छ?
हुन्छ।
कोतार्नु जानुभएको?
बाटो कोतार्नु आइपुग्छु।
ल
ल ल ल जानु है नानी।
यस्तो भयो, ल जानुहोस् है, ल बाई बाई। घर त यहाँ होइन, पर अझै आधी बाटो हिँड्नै छ नि हामी त। यो त गाउँ मात्रै आयो छिरेको नि। दादा झन्डी डाँडा ऊ माथि हो दादा, अलि झन्डी डाँडा, झन्डी डाँडा चाहिँ यहाँबाट जान्छ है।
विजय
झन्डी डाँडा त्यो पो हो।
अँ ऊ माथि हो।
ओए अनि त्यही रहेछ त।
नाना सन्चै हुनुहुन्छ?
एकदम। अन्त है गइहालिन्छ नि अझै।
ओ कम त म चाहिँ जान्न।
ओइ विजय, अनि त्यहाँ उता अनि हाम्रोदेखि त अनि उतादेखि गएको देखाउँछ त।
अह के
होइन, दुइटा रहेछ नि डाँडा। ए एउटा सुरुङ्गादेखि माथि उता रहेछ, दोमुखादेखि अर्को यता हो।
अर्कै हो त्यो? अँ दोमुखादेखि माथि, अर्को यता हो। नानै फेरि बन्दुकले हानिदिन्छु नि, हान्छ नि त नाना। ल गुड गुड। बन्दुक देख्दा त यिनीहरू पनि डराउँदो रहेछ। हजुर
हान्ने काम त हुँदैन नि।
अँ यहाँ बन्दुक, यहाँ बन्दुक देख्नु भएन?
हेर्नु
बन्दुक यसले फेरि दिइहाल्छु नि।
उयो कस्तो कसैलाई त ग्रह नराम्रो, ग्रह नराम्रो हुँदा त बङ्गै पो दिइहाल्छ है।
नडराउनु न। बन्दुक बन्दुक देखेपछि डराइहाल्छ नि होइन? यतिको बन्दुक कसो नहोला।
चाँदी।
ह्यान्डसप।
ए ऊ कुशल र ए के अरे नाम अर्को पुग्यो नि।
ऊ पुगिसक्यो नि। ऊ मेरो घर भूकम्पले यस्तो बाङ्गो बनाएको छ। हामी यत्रो गएको छौँ, यसो सिधा बनाउनु पर्छ है।
ल ल ल, उचालेर बनाउँ ल।
के कसो?
ल ल, बनाउँ बनाउँ। Okay okay okay.
मेरो घर त अस्तिको भूकम्पले अलिक दबिएको छ कि,
बसिन्छ ठुलो ठुलो माछा।
Okay okay, सिधा बना तिमी।
सबै यत्रो जाना छौँ, सबैजना गयो उचालेर।
गोरेटो चाहिँ
कटहरको बोटु यहाँ छ, कटहरको बोटु।
यसो झरेर हिँड्यो।
तर त्यो चाहिँ सब्जी खाने कटहर हो। के रहेछ हो?
कहाँ सक्छु लु, जानु त।
ल
खुट्टा
मेरो त घाँटी बाङ्गेको छ हौ हिजो।
लाउनु लाउनु। उता ल, उताबाट छ नि दादा राम्रो बाटो। अँ उताबाट बाइकै झर्छ नि। अब यहाँबाट हिँडेर चाहिँ यहीँबाट हिँड्छौँ भनेर नि।
समाउनु।
अँ यहाँ त अनि ठुलो खालको हुँदैन त। अह यहाँ त यस्तै हो,
बड़ी महंगी चीज है।
उताबाट छ नि ऊ बाटो।
यार।
घोडाले मेरो काम
अब भरे जाँदा चाहिँ उताबाट त।
ओ माया लाउँदिन।
हो, यस्तोसँग त बरु सक्छु कि।
यता त बोतल।
यो चुवा फुल छ नि, कति धेरै बाँचेको हौ यो चुवा फुल।
के चाहिँ? ए चुवा हो,
अहिलेदेखिको होइन। के भयो तेरो पुच्छर उता जा। हजुर अँ चुवा फुल,
चुवा
ओइ आइपुग्यौँ त।
त्यसको पुच्छरमा घाउ भएको हेर्नु न।
लु त आएछ ल।
अँ
ओ विजय घर आइपुग्यो,
मेरो घर आइपुग्यो ल। अँ मम्मी मात्रै ल।
कोही बस्दैन। विजय आउँछ बिहान, भात पकाउँछ, उद्धमा गइहाल्छ, अनि डान्स सिकाउँछ।
ओ विजय, कतातिर चाहिँ खै
यो त ठुलो हुँदैन नि त, यो कटहर त यत्रै हो, योभन्दा ठुलो हुँदैन।
रहेछ नि।
यो कटहर त यस्तै हो। हामी नि होइन, पहिला हामी नि यहाँ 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 पकाइदिइराख्नु भएको रहेछ।
त्यहाँ चाहिँ पकाउनु हुँदैन, बोरामा हाल्नु पर्दैन।
ए होइन यत्तिकै पाक्छ, यहाँ त खाइदिँदैन त। ए
अम्बो
छ नि नाना यहाँको मान्छे जस्तो चेक गर्छ।
सुँग्नु न कस्तो दामी गनाउँछ यहाँ त। यहाँ गाउँघरमा यस्तै हो, तर चोरहरू आउँछ आजभोलि त, जोगाउनुपर्छ।
दामी पाकेछ।
ठुलो ठुलो टिप्दै पकाउनु भएको रहेछ।
होइन ए अँ त्यो चाहिँ हो कि यस्तो क्या। अब यो बढ्दैन यत्रै हो, यो पनि बढ्दैन यत्रै बढिसकेको यो।
भिडियो गर।
ए फेसा हानेर, यो फेसा हान्दा त अब राम्रो हुँदैन नि।
रिसाएको
अनि फेसा नआए त पाक्दैन नि त।
यो त फेसा नहानी पाक्छ,
यसले त पाक्छ त नि।
पाक्दैन हौ, टाइम भएको छैन
फेसा नहानी पाक्छ।
फोटो खिच।
हौ विजय।
ल गौरी मल्ल र मुस्कान मल्ल,
छैन
मौसमी मल्ल र उ त्यो हो, त्यो
ए मौसमी मल्ल, गौरी मल्ल।
छैन हौ।
त्यो पाकिरहेको त कस्तो छैन हौ।
हो, त्यो हो, त्यो
ए यो चाहिँ पाकेछ।
आयो। कटहरको बोटमा खै, कटहरको बोटमा हुन्छ नि यहाँ।
ए मरिचको बोट पनि रहेछ हौ।
ल अँ मरिच। अँ पहिला त 3-4 किलो बेच्नुहुन्थ्यो, आजभोलि त यो उयो भएर।
यहाँ
यसलाई त रुखमै पऱ्यो त।
भिडियो गरिदिनु नि दाजु।
ल
अब कटहर खाने होइन। ए मौसमी मल्ल र गौरी मल्ल।
यो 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 नखानु हुने, यो यहाँ हेर्नु, यो यहाँ पनि छ यो आलुचा। ए पाकेको छ कस्तो दामी दामी, तर म चाहिँ खान्न, घाँटी दुख्छ। अँ गुलियो छ यो त नि दादा गुलियो हुँदैन नि तपाईँहरूको त्यसो ठुलो ठुलो पनि हुँदैन, यत्रै यो। हाम्रोतिर त आरु बगडा भन्छौँ यसलाई।
चितो छ अलिक।
अँ अन्त तिमीले उयो खायौ नि त।
एउटा राउन्ड टिपिदिनु त।
ए
हो त्यो अमिलो चाहिँ ल्याउनु भाइ, खाइहाल्नु।
यहाँ आएर छान्दै खानु न।
टिप्नु हुँदैन।
होइन केही हुँदैन हाम्रो त,
अमिलो छ।
हामी क्रिस्चियन हो नि, तपाईँलाई थाहा थिएन होला।
ए हो,
हाम्रो देउता हुँदैन।
यो गुलियो खालको कि अमिलो खालको?
यो त अमिलो हुन्छ तपाईँले खाएको त, किनभने पाकेको चाहिँ अर्कै खालको हुन्छ क्या। पाकेको यस्तो छाम्नुपर्छ गिल्लो हुन्छ। ऊ त्यो पाकेको झर हो, यो पनि छैन।
यो त यस्तो कस्तो
यसरी छाम्दाखेरि गिल्लो हुन्छ, छैन
हजुर।
छान्दै। पहिला त ठुलो बोट थियो नि, यो अहिले मासेको क्या, खाने कोही हुँदैन।
यहाँ
Let's go.
कसरी ल्याउनु? एउटा डल्लै काट्न।
स्वाट्टै काट्दा भइगयो नि होइन।
कस्तो दामी हेर, तर म खान्न यो, यस्तो धोकै छैन।
खोइ चाख्नु त किन हौ? पानीले धोएको विदेशमा यस्तो पाउँदैन।
हेर कस्तो दामी छ यहाँ हाम्रो घरमा, तर म खान्न यो किनभने धोएको छैन। ओके दामी
जुस पनि खानु,
गुलियो चाहिँ नखानु होला अहिले नि,
म पनि खानु, खाइदेऊ न नि।
सब बालो रहेछ। जुस पनि आयो।
खानु हुँदैन होला पानी।
अमिलो छ, खतरा मासु बन्दैछ यहाँ
कुखुराको लोकल हुँदैन त।
कुखुराको। उयो खोइ तिते पनि ल्याउनु भएको छ कि छैन भाउजू?
छ
ए अब यहाँ तिते लाउनै बाँकी छ।
यहाँ होइन हौ, यहाँ होइन हौ,
खुट्टा त
मेरो
हो र वाचिपाम छ।
वाचिपाम छ।
कति किलो होला यो त? निकै होला। आम्मामामामा। दादा कान पनि ल्याएको चाहिँ लिएको छ नि ऊ।
कान त अब पोल्ने ऊदेखि नै भुट्दै हुन्छ, किनभने पोल्दाखेरि कोइलाहरू चाहिँ
कहाँको तपाईँको बहिनी? गाउँको?
काम छ एकछिन आऊ।
तपाईँको बहिनीले बिहे गर्नुभएको?
मेरो आफ्नै बहिनी हौ।
आफ्नै बहिनी? ए बिहे गरेर पनि बच्चा म जत्रै होला।
विजय जत्रो छ। यो चाहिँ विजयको घरको कटहर, यो चाहिँ विजयको, हाम्रो विजय सरको कटहरको रुख बोट।
कटहर घरको। ल है ल है ल है, हामी यहाँ छौँ।
अनि यो चाहिँ
आउनु यहाँ, कफी देखाउँछु म तपाईँहरूलाई। कफी
अनि यो चाहिँ के विजय, यो त नि आल्चानी आलु पलाम।
हामी आलु बगडा भन्छौँ, आलु बगडा। यहाँ हेर्नु कफी, this is coffee. हेर्नु, गर्नु सक्दाखेरि जे पनि हुन्छ भनेर उदाहरण चाहिँ हामी पनि छौँ है कृषिको लागि। यहाँ हेर्नु अमिलो, यहाँ कागती हेर्नु,
यो हो विजयको घरको कफी दुध रे, यतिको हुनुपर्छ।
यहाँ हेर्नु, यहाँ पनि छ। यहाँ आउनु न, यहाँ पनि कफी छ, तर यो चाहिँ यो उयोले खाइसकेछ।
यो चाहिँ डल्ले खोर्सानी, यहाँ छ डल्ले खोर्सानी, विजयको घरको डल्ले खोर्सानी।
अब यहाँ आउनु, कागती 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 पनि देखाउनु। यहाँ आउनु, यहाँ आउनु,
ओके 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 ओके। भर्खर जान खाएको लडिन्छ होला।
यहाँ कागती कागती पनि देखाउनु। कागती त फेरि टन्नै छ, उतो पनि छ कि। अब समय आएपछि सबै बेच्ने हो, बेच्ने हो।
तर नि विजय, कागती त हाम्रो झिझै कति फलेको छ, टन्नै फलेको छ हौ।
अब यो अहिले चाहिँ खाएरै सक्ने होइन, अर्कोचोटि चाहिँ बेच्ने हो।
हाम्रोमा चाहिँ टन्नै छ हौ कागती।
अब यसलाई के भन्छ यहाँ हेर्नु, यसलाई एभोकाडो भन्छ, एभोकाडो।
तर हजुर ए बगाडो त सानै रहेछ नि त।
यहाँ होइन, मैले यसको पनि हरेक उपाय निकालेको छु।
भाले
यहाँ काँक्रा त यहाँ रोप्दैनौँ हामी।
काँक्रा नि फलेको छैन,
अदुवा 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 अस्ति आएर रोपेकै हामीले।
काँक्रा फलेकै रहेछ, फुल्दै मात्रै रहेछ, काँक्रा फुल्दै मात्रै रहेछ।
सुन्नु सुन्नु, तपाईँहरूलाई कलामी भन्ने थाहा छ? कलामी गर्नु भन्ने थाहा छ?
अँ थाहा छ हौ कलमी, अँ थाहा छ त कलमी।
मैले अस्ति आएर गरिराखेको ए यहाँ गरिरहेको कलामी मैले गरिरहेको।
यसो गरेर छिटो सानैमै फल्छ नि।
हुनुपर्छ नि त यो पनि
खै त थाहा भएन, फलोस् कि नफलोस्, अब भाले पोथे थाहा भएन।
यो त एभोकाडो हो नि त।
ए काँक्रा त यो पो रहेछ त। उही
अनि काँक्रा छ त, फलिरहेको रहेछ त। ए फलेछ
अन्त
मरेछ हौ बोट, के भएछ?
तर
उयोले होला, किरिक्पाले होला पक्कै पनि।
अनि उयो अदुवा बारी रहेछ, के भन्छ अदुवा बारीमा लट्टे बारी रहेछ।
खोइ काँक्रा त फलेको रहेछ तर मरेछ।
अँ हरामी हुन्छ नि यो किरिक्पा त फेरि।
अनि फेरि ऊ चाहिँ किन यो खेत रोप्नु कि नरोप्नु धान?
अह नरोप्नु, पहिल्यैदेखि नरोप्नु।
धान नरोप्दा त नि यहाँ मकै
फलेको रहेछ तर मरेछ बोट।
लिची बारीलाई लिची रोपिदिनु नि, यो
ला हाम्रो मम्मीको काँक्रा त कस्तो
लिची रोपिदिनु नि सबै।
काँक्रा कस्तो राम्रो फल्दै थियो।
लिची हुँदैन हौ दिदी, यहाँ लिची हुँदैन के। अब लिची हुने भए त गरिहाल्थ्यो नि। कफीको अरू बोट पनि छ हामीसँग, तर ऊ यहाँ सबै झारले खाएछ। अब अँ अदुवा बारीमा अदुवा, मेरो साथी पदुवा भन्ने थाहा छ कि छैन?
यो चाहिँ अदुवा नि, ए अदुवा अदुवा।
पहिला हामी साह्रै त्यसो भन्थ्यौँ त।
साथी
अब हामीले पानी सानी सबै भरिसक्यौँ।
आधी घन्टा बस्ने अब।
अनि अब यहाँ छ ओह माछा मार्ने अरे।
दाइ अब माछा मार्ने एकछिन ल।
माछा मार्नु चाहिँ आउँछ कि आउँदैन, माछा मार्छु भन्छ।
ए मारिसके कति
ऊ कति मारे भन्छ भाइ, माछा कसले खाने हो कोनि त्यो छ हौ।
मार्ने? अँ तर देखाउँछ नि बोलाएर।
ए
दामी दामी पो त माछा।
ल म हेर्छु नि ल।
अन्त ट्याङ्कमा हाल्छु।
भाइ नगर नगर न, यो भाइ त फेरि कस्तो
ए भ्यागुता हो यता पक्ने तर अझै भेट्छु।
म अब तपाईँ
खोइ
ए अब एकछिन बस्नु।
आफै त हो नि दोरी मैले हो, काम नपाएर किन गएको त जानु चाहिँ?
ए दाइ झन् एकछिन दाइ मेरो हात
आयो।
कस्तो चिप्लो आमा।
हेर्नु त, देख्नु त क्यामेरामा हेर्नु त, सानो छैन।
पेप्सीको बोतल लगिदिनु।
आउँदा ओर्दा खाना खाने टाइम पनि भएछ। ए
कतिको घन्टा छ हौ? आमामामा थुप्रो हराउनु रहेछ।
ए माछा मारो नि भाइले।
ए सापे
अँ न त कोही आउने हो भने त एकैछिन आइहालिदिन्थ्यो।
ए पौडी खेलेछन् न।
पौडी होइन कस्तो लड्यो, आथा हातै दुख्यो।
ए भाइ लडेको छ नि, ऊ पनि लड्यो, उसलाई बचाउनु जाँदाखेरि ऊ पनि लड्यो फेरि।
यो त जाँदैन लड्नु पढ्नु उफ्रिनु।
ए
म जान जान लडेको झन् दुईवटा ब्याग बोकेर आएँ।
जुसले सुतायो अरे कसैलाई
फेरि जुस खाने बेला भयो।
को को गएको पानीमा चाहिँ?
सबै।
1 2 3 4 3जना।
तिनजना। यो पानी
कस्तो राम्रो छ बुवा,
क्वा ठिकै छ भरे हेर्नु न भिडियोमा ऊ कुशलले गरेछ त।
पानी पानी होइन।
ल है अब खाना खाने टाइम भयो हाम्रो। दादालाई चाहिँ जुसले सुतायो अरे। यहाँ अरू चाहिँ एकदमसँगले काम गरिराख्नु भएको छ।
लु लु खाना लगिदिनु त दुईजना।
लु जुत्ताहरू पनि लु बाहिरै बसौँ, म पनि बाहिरै बस्नु मन छ। यहाँ दादा यहाँ नै बसौँ हामी।
यो पनि धुलाउँछ हौ कसैले
कहाँ भनेको
यहाँ उता त घाम आइगयो। अब
यही गर्ने।
अरे अरे
यहीँ खाने हो, यहीँ खाने हो, म पनि यहीँ बस्ने हो। म त बसेको अब गाग्री बोकेर आएको यस्तो।
कस्तो दामी हुन्छ लु ल। तिमीलाई भोक लाग्छ छैन?
अन्त माछा मारेको मारेको छ केटाहरू भुँडी कराइसक्यो हो, लड पनि।
ए भ्यागु त भागेर हो नि सबै कुरा। भ्यागु त निकालेर।
मिठो भाइ, मिठो,
मिठो, असाध्यै मिठो, साह्रै नै मिठो।
साँच्चै मिठो भयो।
ट्याउ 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 ट्याउ। यहाँ मिठो मिठो दिदीले बनाउनु भएको छ सुँगुरको कान।
पुऱ्याउँछ कि नै?
यहाँ कान्छा छोरा छ। कस्तो छ, मिठो छ?
लड्यो आयो हात दुख्यो।
त्यही त भन्दैछु म, त्यही त भन्छु म, नगर।
तर बिल्ला हान्नुहुन्छ।
त्यो के हो बिल्ला भनेको त I don't know है। फेरि बिल्ला भनेको त खातै ओडै फेरि। मेमोरी फुल मेमो चम्ची टन्नै छ।
चम्ची छैन, चम्ची छैन।
आरीमा चाहिँ अलिक थोरै दिनु है भात जेठा भाइलाई। ओ यो झ्यालमाथि बसेर पनि खाने गरेका छन् हाम्रो यहाँ, कसैले देख्नु भएको छ कि छैन?
वाक्स्या वाक्स्या।
ए
ल म पस्काएँ।
मिठो वाक्छिया
कस्तो खाने? यस्तो खाने?
पापड खै यहाँ, पापड खै दिएको खै को अन्त?
यो बाहिर दियो के?
Toilet toilet toilet
त्यो पनि भन्नु न, जाँडा चटपटे, जाँडा चटपटे तपाईँ खुब खानुहुन्छ नि।
खानुमा पनि ट्यालेन्ट हौ यी।
पछाडि हेर्नु त कटर कस्तो दामी छ दुइटा
हो त्यो टोक्को डल्लो डल्लो फल्दछ। बुढो भएछ।
चिल्लो जस्तो। कुन चाहिँ?
अचार ल्याउनु नआउनुहोस् त, अचार।
ए उ त अँ उ त बुढो भयो नि दादा।
छैन, खोर्सानी चाहिँ ल्याउनु पऱ्यो हरियो।
ल
आमा तपाईँ पनि माम खानु।
हजुर एकछिन नानी गर्ने।
ल एकछिन बस्नु कि म पछि।
मजा हो। तिम्रो पनि कपाल चाहिँ मेरो जस्तै पातलो रहेछ।
छ नि।
पऱ्यो अँ त रहेछ त नि।
यहाँ कपाल छैन नि,
अँ मेरो यहाँ हेर त छ नि त, छ।
टुप्पीमा खाली देखिन्छ।
ल खाउँ खाउँ खाउँ। अब चाहिँ म खै
यसो हाम्रो यो भाँडा, मेरो घरमा भाँडा मस्काएको मेरो भाले मेरो पोथी भनेर हाल्नु पर्दैन।
तपाईँको भाले तपाईँको पोथी। ल
भाँडा मस्काएको अनि फेरि भालेर पोथी हामी
अँ
ल ल ल यहाँ चाहिँ खाइसकेर अब हामी जुठाडा गर्दैछौँ। ए हामी भनेछु नि तपाईँहरू, म त भिडियो गर्दैछु नि। को आउनुपर्ने?
मना दिदी म रोनिपा म त ल्याएर सिरानी ल्याएर सुत्छु होला।
तपाईँ चाहिँ नलाउनु हुने।
खै के खालको मान्छेहरू होइन विजय,
खै अब सबै मरेको बेला त मर्नु पऱ्यो नि।
मर्नुपर्छ नि होइन,
ठिक ठिक ठिक, त्यो कुरा त्यो हो बात सही है, सही है।
काम छैन साथीहरू, काम छैन हौ, मर्दैन हौ।
मजा आउँदैछ।
कस्तो मजा आएको राम्रो
अब के गर्नु हिँड्ने जानु हो के के
रमाइलो ठुलो मम्मी खर्सानी आमामा काममा आएको हामी चाहिँ आँगना मुनि सुतेको।
तपाईँहरू
अनि शिखा नानी थियो 2 वर्षको, एकजना भरियो बोकेर आएको, यस्तो बाटो पनि थिएन।
ल हामी झरिसकेका छौँ। हाम्रो टोली एकदम खतरनाक तरिकाले हिँडिराखेको छ। उहाँलाई चाहिँ अझ बबाल देखिरहेछ क्या। लु हिँड्नु हिँड्नु, अझ तपाईँले त यस्तो टुम्लेट बोकेर पानी खाँदै हिँड्नुपर्ने क्या नानीहरूले जस्तो।
म भने
ओइ ए लिएर आउनु है
अनि म सबैको आमा हो नि त, म आमा।
मेरो रुमाल। ए लु के छ?
ठिकै छ।
मुस्कान मैनाली, ए मुस्कान के अरे मल्ल, मौसमी मल्ल।
मौसम।
उहाँ चाहिँ अलिकति केही भइगयो साह्रो पारो भने अनुहार अब यतिको छ, तर भरे चाहिँ अलिक कालो कालो बनाइहाल्ने चाहिँ उहाँ हो है।
मौसमी मलाई त बुढी पो त हौ।
हुँदैन हुँदैन, आज त छिटै झर्नु।
हुँदैन होइन, अघि दिउँसो जति नै भइरहेछ।
उहाँको चाहिँ हुँदैन, दिउँसो भइसकेको छ अरे। उहाँ चाहिँ कस्तो भने के ए उहाँ चाहिँ केही भइगयो भने चाहिँ चुप लागि अनुहार कालो लाएर हिँड्ने मान्छे भयो।
म
जाउँ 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 भन्दै हतार गर्दै हिँड्नुहुन्छ उहाँ चाहिँ। तर जे होस् हाम्रो टोली कडा छ सबैजना, माथि माथि माथिबाट आउँदैछ, डेन्जरस।
कडा हिँडाइ त डेन्जर हो, जस्तो उकालो चौतारी पहाड भिर पऱ्यो सबै चार्ने।
त्यो त चार्ने हो।
तर विजय, यतिखेर क्वेसन चाहिँ नसोध्नु है, दिमाग अलिक हुँदैन क्या।
अँ त्यो चाहिँ हो। आज चाहिँ हामी गएर पनि आइसक्यो। आजको भिडियो चाहिँ अब यहीँ म टुङ्ग्याएँ। अब अर्कोचोटि अर्को नेक्स्ट भिडियोमा भेटौँला है त। ल bye bye, see you.